दर्शकवृन्द स्वागत छ। यतिखेर प्रकाश भुजेल जो आफूले आफूलाई झाँक्री भनिरहेका छन्, उनले झाँक्री भने तापनि धेरै प्रमाणहरू यस्ता फेला पारेका छन् जसले गर्दाखेरि उनले ठगी गरिरहेका छन् भन्ने कुराहरू बाहिर आइरहेका छन्। यस्ता भिडियोहरू सार्वजनिक भएका छन् जसमा उनले सिधासिधी कसैलाई झुक्क्याउनको लागि अथवा ठग्नको लागि चाहिँ ती करतुतहरू प्रयोग गरिएको हामीले देखिरहेका छौँ। यो विषयमा वास्तविक यथार्थ भोलि छुट्टिने नै छ, आफ्नो ठाउँमा आउने नै छ अथवा यसको निष्कर्ष निक्लिने नै छ। न्यायपालिका अथवा प्रहरी प्रशासनले यसको काम कारबाही कसरी गर्ने भन्ने हेर्ने नै छ। तर वास्तविक यदि गल्ती हो भने यसको जवाबदेहिताको अथवा यसको सजाय के, यसको भागीदारको, यसमा कसले को पीडित अथवा कसले न्याय पाउने भन्ने विषयमा पनि कुराकानी हामी गर्ने नै छौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता राजन दाहालज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ यो झाँक्री प्रकाश भुजेल विशेषतः? हुन त नेपाली धर्म संस्कृतिलाई आस्था मानेर धेरै व्यक्तिहरूले यस्ता झारफुक सम्बन्धी कामहरू गर्दै आउनुभएको छ, कतिले निको भयो पनि भनेर भनिराख्नु भएको छ। तर प्रकाश भुजेलको प्रकरण अलि फरक छ। उनले सिधासिधी ठगी गरिरहेको अथवा जनता झुक्क्याइरहेको भिडियोमा हामीले देखि नै रहेका छौँ। के भन्नुहुन्छ, के छ यो? हजुरले बुझ्नु भएको छ यो कुरालाई?
यो के हो भने चाहिँ तपाईँको हिजो भनेको पहिला हाम्रो चाहिँ नि संस्कारै अब औषधि उपचार गर्ने भन्दा पनि कसैलाई रोग लाग्यो भने धामी झाँक्री कहाँ जाने, टुनामुना गर्ने भन्ने हाम्रो चाहिँ संस्कार हो। त्यो संस्कारबाट हुर्केर आएको।
हजुर,
मैले थाहा पाएसम्म हामीहरूको घरमा पनि पहिला चाहिँ ल कालो बोको चाहिन्छ, रातो भाले चाहिन्छ भनेर चाहिँ भनिन्थ्यो। त त्यो चाहिँ के भने शिक्षाको पनि कमी हो। अब जनतामा शिक्षा भएन भने ऊ चाहिँ सधैँ चाहिँ अब यो टुनामुना, यो धामी झाँक्रीमै विश्वास गरेर अब चाहिँ हिँड्छ। त्यही अन्धविश्वासको एउटा चाहिँ ज्वलन्त उदाहरण यो प्रकाश भुजेलको तपाईँहरूले जो मलाई देखाउनु भयो अहिले, त्यो त्यही नै हो। र यो चाहिँ प्रकाश भुजेलहरूले पनि अहिले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको अब जनता धेरै शिक्षित भए, हामीले चाहिँ यो गरेको चाहिँ अब मान्छेले विश्वास गर्दैन भनेर चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ त्यो बाटो बन्द गर्नुपर्नेमा अब अहिले त्यो बाटो बन्द नगरेर त्यही बाटो अनुसरण गरिन्छ भने त्यो चाहिँ अब हाम्रो कानुनले निषेध गरेको अवस्था विद्यमान छ। कानुनले निषेध गरेको कुरा कसैले गर्छ, सडकमा बसेर गर्छ, घरमा बसेर गर्छ भने त्यसको मोनिटरिङ कसले गर्ने भन्दाखेरि राज्यले गर्ने। राज्य भनेको यो भूमि आफै चाहिँ नि हिँड्दैन, राज्य सञ्चालन गर्ने सरकारी निकाय हुन्छ, सरकार हुन्छ, वास्तवमा कार्यकारिणी अधिकार भएको सरकारको चाहिँ त्यो कानुन ल एन्ड अर्डरको मेन्टेन गराउने कसले गर्छ भन्दाखेरि गृह प्रशासनले गर्छ। गृह प्रशासनको चाहिँ तल्लो निकाय भन्दा के हो भने प्रहरी हो, जो जनपद प्रहरी,
गृह प्रशासन अन्तर्गत सिडिओ पनि पर्यो, प्रहरी पनि पर्यो।
त्यही त प्रहरी भनौँ न, प्रहरी भयो।
हजुर
अब गृह प्रशासन भन्ने बित्तिकै सिडिओ आयो, अब प्रहरी पनि सबै गृह प्रशासनभित्रै पर्यो। अब त्यो चाहिँ तपाईँको अनुसन्धान गर्ने निकाय पनि गृह प्रशासनभित्रै पर्यो।
हजुर,
हामी कहाँ चाहिँ तपाईँको यो सशस्त्र प्रहरी पनि गृह प्रशासनभित्रै पर्छ। त यो प्रशासनले चाहिँ यो कानुनले निषेध गरेको कुरा हो भनेर उनीहरूले निस्तेज त्यसलाई निरर्थक बनाउन चाहिँ पहल गर्नुपर्ने। पहिला मान्छे चाहिँ त्यसमा पर्नुभन्दा अगाडि नै त्यस्ता व्यक्तिहरू, प्रकाश भुजेल जस्ता व्यक्तिहरूलाई सम्झाइ बुझाइ यो अब होइन, यो चाहिँ अपराधभित्र पर्छ, तिमीहरूले यो गर्न पाउँदैनौ भनेर चाहिँ यदि भनिदिने हो भनेर उनीहरूलाई सम्झाइ बुझाइ गरिदिने, यदि तिमीहरूले फेरि गर्यौ भने यो कानुनमा चाहिँ दण्डनीय छ भनेर भनिदियो भने तिनीहरूले पनि त्यो काम गर्दैनन्। र तिनीहरूको चाहिँ प्रकाश भुजेल जस्ता चाहिँ यो चुनामुना गर्ने व्यक्तिमा चाहिँ एउटा सर्वसाधारण नागरिक चाहिँ तपाईँको चाहिँ त्यो अन्धविश्वास अन्तर्गत चाहिँ परेर त्यहाँ चाहिँ आफ्नो आर्थिक चाहिँ नोक्सानी चाहिँ गर्न सक्ने थिएनन्, होइन। नोक्सानी भइसकेपछि उपचार गर्नुभन्दा नोक्सानी हुनुभन्दा अगाडि नै उपचार गर्ने कसले भन्दाखेरि नेपाल राज्यको चाहिँ गृह प्रशासनले, सरकारले गर्ने हो। गृह प्रशासन अन्तर्गत अब अहिले प्रहरी प्रशासन छ, त्यसले चाहिँ त्यसलाई निस्तेज निष्क्रिय गर्नुपर्ने। यदि गर्दैन भने चाहिँ, यदि त्यो कुनै अपराध भएको छ भने जो चाहिँ पीडित भएको छ त्यसले उजुरी दियो भने अवश्य अनुसन्धान भएर चाहिँ सजायको भागीदार हुन्छ।
त्यो त भन्नुभयो, तर उजुरी पनि परेको छ। लगभग 12-15 दिन भयो सिडिओ कार्यालयमा उजुरी परेको। सिडिओले प्रहरीलाई निवेदन लेखेको छ काम कारबाही गर्नु, यसलाई हेर्नु भनेर लेखिएको छ, तर कुनै पनि कारवाही भएको छैन, देखिँदैन।
यस्तो छ कि अब हामी कहाँ के छ भने तपाईँको यो आपराधिक लाभ भन्छ, एउटा ठगी अन्तर्गत आपराधिक लाभ भन्ने छ, ठगीभित्रै आपराधिक लाभ भन्ने छ।
हजुर
कुनै आपराधिक काम गरेर लाभ गर्छ भने त्यो पनि ठगीभित्र पर्छ एउटा।
हजुर
अर्को चाहिँ नेपालमा चाहिँ बोक्सी ऐन भन्ने छ
हजुर।
हैन, कसैले चाहिँ टुनामुना गरेर फलानु घरको मान्छे बोक्सी हो अथवा यो फलानु यो हो, त्यसलाई गुमुत खुवाउने, कुटपिट गर्ने, पानी खनाउने, यो पनि अपराधभित्र पर्छ। त्यो गर्ने मान्छे चाहिँ अपराधभित्र पर्छ। त मैले के भनेको भनेदेखि यो पनि फौजदारी अपराध हो, यो पनि सरकारवादी अपराध हो। सरकारवादी अपराध चाहिँ हाम्रो कानुनले त्यसको चाहिँ उजुरी सिडिओ अफिसमा अथवा जिल्ला प्रशासन कार्यालयमा होइन कि जिल्ला प्रहरी कार्यालय, अब अहिले यहाँ भन्दाखेरि महानगरीय प्रहरी परिसर भ्यालीमा भन्दाखेरि महानगरीय प्रहरी परिसर अथवा जिल्ला प्रहरी कार्यालय काठमाडौँमा त्यसको उजुरी लाग्छ, जाहेरी भनिन्छ। त्यो जाहेरी दियो भने त्यहाँ चाहिँ अनुसन्धान अधिकारी हुन्छ, अनुसन्धान चाहिँ उनीहरूले गर्छन् र मुद्दा चाहिँ जिल्ला अदालतमा पेश हुन्छ। प्रहरीले आफैले प्रतिवेदन उठाउनु पर्यो, यसरी यसरी फलाना फलाना ठाउँमा फलाना मान्छेले यसरी चाहिँ यो टुनामुना गरेर चाहिँ भनौँ न हड्डी नचाएर, यो नचाएर, ऊ नचाएर मान्छेलाई छक्याएर चाहिँ त्यहाँ ठगी गरिरहेको छ। त यो प्रक्रियागतले पनि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है अनुसन्धान गर्नलाई।
होइन, यहाँ पीडित एकछिन मैले थोरै यसलाई जोड्न चाहेँ थोरै वकिल साहब, जस्तो मैले थोरै जोडेँ अनि त्यसपछि हजुरको कुरा राख्नु होला।
मैले अघि नै दुईवटा कुरा सुन्नु, मैले अघि नै दुईवटा कुरा भने, खरेलजी सुन्नु, मैले अघि नै दुईवटा कुरा सुन्नु न,
जस्तो यो विषयमा एउटा व्यक्तिले ठगी गरिरहेको छ भन्ने कुराहरू बाहिर आएका छन् होइन, त्यसपछि अब त्यो प्रक्रिया कारवाही प्रक्रिया अगाडि बढाउनको लागि पीडितले नै उजुरी दिनुपर्छ भन्ने छ र?
त्यही त म तपाईँलाई के भन्छु भने दुईवटा कुरा मैले अघि गृह प्रशासनको कुरा गरेँ। एउटा चाहिँ यस्ता चाहिँ नि गैर कानुनी काम गर्न नदिने एक, त्यो कसले गर्ने? गृह प्रशासन अन्तर्गत प्रमुख जिल्ला अधिकारी कार्यालयबाट चाहिँ त्यसको निर्देशन हुने। कहीँ त्यस्तो काम भएको छ भने त्यसलाई समातेर चाहिँ ल्याएर थुन, अब त्यो काम गर्न नदिने। तपाईँहरूले अहिले भन्नुभयो, तपाईँहरू जस्तो एउटा चाहिँ पत्रकारहरू सार्वजनिक कुराहरू जहाँ अपराध भएको छ तपाईँहरूले सूचनाको लागि चाहिँ यत्रो चाहिँ मिडियाहरू तपाईँहरू आइरहनु भएको छ। हामीले चाहिँ कानुनमा यस्तो व्यवस्था छ भनेर हामी भन्छौँ। यो सम्प्रेषण तपाईँहरूले गरेपछि अब प्रमुख जिल्ला अधिकारीलाई जानकारी भयो कहाँ कहाँ यो हुँदो रहेछ ल है भनेर उसले चाहिँ आफ्ना निकायहरू जुन छन् प्रहरी निकायहरू त्यहाँ चाहिँ ल यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निस्तेज गर्नुपर्छ, निष्क्रिय गर्नुपर्छ, यो काम गर्न दिनु हुँदैन भनेर चाहिँ।
जस्तो अब यो व्यक्तिले जस्तो मान्छेको नली खुट्टो हुँ भनेर त्यसरी हो भनेर चाहिँ एकदम खुलेआम बोलिरहेको छ, कसैलाई धम्कीपूर्ण भाषा दिइरहेको छ, यदि हामीलाई चलायो खेलायो भने चाहिँ तिमीहरूलाई म सिद्ध्याइदिन्छु, उडाइदिन्छु भन्ने खालका भाषाहरू प्रयोग गरेका छन्, सार्वजनिक सामाजिक सञ्जाल मार्फत बोलिरहेको कुराहरू छन्। अब यस्ता कुरामा चाहिँ के हुन्छ त?
यो चाहिँ कस्तो भने म भन्छु नि तपाईँ, अब यो हामी कहाँ कस्तो छ भने अब भइरहेछ, अब जसले रोक्नुपर्ने हो त्यो पनि त्यो निकाय पनि रोक्न तयार छैन, मौन छ।
मौन छ।
म आफै भन्छु मौन छ। जो चाहिँ जसको हातमा अधिकार छ, अधिकार नभएको एउटा नागरिकले त रोक्नै सक्दैन किनभने उसँग केही छैन।
हजुर।
जसको हातमा डन्डा छ उसले त रोक्न सक्छ नि। त्यो रोक्न भनेर चाहिँ तपाईँको प्रधानमन्त्रीले भन्नुपर्छ, सरकारकै निर्णय चाहिँदैन नि।
अब यसको कारवाहीको भागीदार कस्तो हुन्छ, के हुन्छ त?
अब मैले भनेको अब यो चाहिँ तपाईँको कसैले उजुरी गर्यो, मानौँ न उजुरी गर्यो भने जस्तो चाहिँ अब अरू सरकारवादी मुद्दा जस्तो अनुसन्धान हुन्छ, त्यहाँ त्यो भएको छ कि छैन, उसले त्यो पैसा लिएको हो कि होइन, नागरिक चाहिँ पीडित भएको हो कि होइन, नागरिकको जुन जसले उजुरी गर्छ उसको चाहिँ सम्पत्ति चाहिँ गैर कानुनी तरिकाले उसले लाभ लिएको हो कि होइन, मसँग गैर कानुनी मलाई झुक्क्यायो, टुनामुना दियो, धाक धम्की पनि दियो, ऐनमा पनि छ, डरतास देखायो।
हजुर हजुर
डरतास भनेको जे कुरा हो त मर्छस् भोलि, मैले भनेको मान्ने भने मर्छस्, मान्छे त्रास भयो नि, ओहो मर्ने भयो भने त बरु म 5000 रुपियाँ दिन तयार छु नि त भनेर भन्दाखेरि पनि हाम्रो चाहिँ तपाईँको आपराधिक लाभ भन्छ क्या।
हजुर।
आपराधिक चाहिँ धाक धम्की देखाएर आपराधिक क्रिया गरेर कसैले लाभ लिन्छ भने त्यो आपराधिक लाभ हो, त्यो पनि फौजदारी अपराध अन्तर्गत सरकारवादी मुद्दा हुने भयो।
डर त्रास देखाएर।
अनि उसलाई चाहिँ थुन्ने, सजाय हुने। अब तपाईँको हुन्छ 5 वर्षसम्म कैद छ, 1 वर्षदेखि 5 वर्षसम्म कैद छ। अब त्यसमा जरिमाना पनि छ, बिगो पनि भराउनुपर्छ। तर के छ भने अनुसन्धान चाहिँ भनेको विषय यस्तो विषय हो, त्यसले चाहिँ त्यो व्यक्ति अपराधी हो भन्ने ठाउँसम्म अनुसन्धानले पुर्याउँछ।
हजुर।
नागरिक डरायो उजुरी हाल्नलाई, न मलाई मारी पो दिने हो कि मैले उजुरी गरेको कारणले उजुरी गर्नलाई म चाहिँ ठिक गरिदिन्छु भनेर भनेको छ त्यहाँ टुनामुनामा हो, यो कुरा हुनसक्छ।
नागरिक समाज भनेर पनि उजुरी हुन्छ फौजदारी मुद्दामा।
त्यसो भए उजुरी परेन भने सञ्चार माध्यमले जति पनि विषय उठाएका छन् यो एउटा मनोरञ्जनको लागि मात्रै भयो
त्यसलाई होइन, त्यो पनि होइन। सञ्चार माध्यमले उठाएको यसो तपाईँले म अघि नै दुईवटा कुरा भनेको थिएँ। सञ्चार माध्यमले उठाएको कुरालाई नेपाल सरकार गृह प्रशासनले त्यसलाई रोक्न सक्छ, रोक्नुपर्छ। तपाईँहरूले उठाएको कुरा, मैले उठाएको कुरा के हो भने समाजमा यस्तो विकृति छ है, कानुनको चाहिँ खिल्ली उडाएर चाहिँ यसरी मान्छेले चाहिँ तपाईँको आपराधिक लाभ लिइरहेको छ भने तपाईँ हामीले सूचना सम्प्रेषण गरौँ। यसलाई नेपाल सरकारको गृह प्रशासनले, जसको हातमा डन्डा छ, जसको हातमा हतियार छ, उसले त्यसलाई नियन्त्रण गर्ने, निस्तेज गर्ने गर्न सक्छ। आगामी दिनमा त्यो अपराध हुन नदिने, मान्छे ठगिन नदिने काम चाहिँ त कसैले उजुरी नगर्दाखेरि पनि यति सूचनाको आधारबाट गर्नुपर्छ। कानुनमा त्यो व्यवस्था छ होइन, स्थानीय प्रशासन ऐनमा त्यो व्यवस्था छ, सिडिओलाई त्यो अधिकार छ। तर जसको चाहिँ माने ठगिसक्यो त्यसले त फेरि त्यसको बाटो अलि अर्कै भयो नि त, अनुसन्धान गर्न चाहिँ अदालतमा जाने बाटो भयो नि त।
होइन? नेपाल सरकार कम्प्युटरमा हेरेर बस्छ, कुन चाहिँ सञ्चार माध्यमले गलत गर्छ तुरुन्तै बोलायो, 50,000 1 लाख रुपियाँ धरौटी तोको, सञ्चार माध्यमलाई थुनो अथवा त्यहाँका व्यक्तिहरूलाई थुन्ने कारवाही गर्ने। ऊ चाहिँ जुन चाहिँ सञ्चार माध्यमले गलत गर्छ भनेर चाहिँ 24 घन्टा निगरानी गर्ने, अनि त्यही नै सञ्चार माध्यमले उठाएका राम्रो पक्षमा चाहिँ किन ध्यान नदिने त?
यस्तो हो कि यस्तो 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 हो। अब यो चाहिँ कस्तो हो भने सबै हामी 2 करोड 90 लाख चाहिँ नेपालीभित्र राष्ट्रपति पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, सिडिओ हुनुहुन्छ, हामीहरू पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ, त्यही होइन, त्यही हो।
हजुर,
2 करोड 90 लाख जस्तो लाग्छ मलाई अहिलेको नयाँ डाटा अनुसार, त्यहीभित्र सबै हो। हामी कहाँ आफ्नो दायित्व, मेरो कर्तव्य र दायित्व के हो भन्ने कुरा चाहिँ पदमा बसेको मान्छेले, हामी मफसलमा, हामी के अरे मफसल भने हामी चाहिँ व्यवसाय गर्ने मान्छेले आफ्नो दायित्व र कर्तव्य बुझेनौँ भने यस्ता अपराधहरू चाहिँ भइरहेछन्। तपाईँहरूले सूचना गरिराख्नुहुन्छ, तपाईँहरूले सबै सम्प्रेषण गराइराख्नुहुन्छ, सुनाइराख्नुहुन्छ, तर चाहिँ त्यो राज्य कमजोर भनेको राज्यका निकायहरूले चाहिँ त्यसलाई नियन्त्रण गर्ने, निस्तेज गर्ने, त्यसलाई रोक्ने प्रयास गर्दैनन्।
राज्य कमजोर भएको देखिन्छ
किनभने मैले भने 2 करोड 90
र एउटा सर्वसाधारण नागरिकमा चाहिँ ग्लानि फिल हुन्छ, राज्यले केही गर्दैन, जे गरे पनि हुँदो रहेछ।
त्यो होइन, त्यो पनि होइन। त्यो त कस्तो हो भने तपाईँको एउटा यसलाई अलि असर बुझ्नु पऱ्यो क्या। यो प्रजातान्त्रिक मुलुकमा अलिकति के छ भने तपाईँको आवाज चाहिँ ठुलो चाहिने रहेछ क्या। तपाईँलाई म एउटा उदाहरण भनौँ, हामीले 46 सालको आन्दोलन पनि हेऱ्यौँ,
62 63 पनि हेऱ्यौँ।
वर्ष 63 पनि हेऱ्यौँ, त्योभन्दा चाहिँ तत्कालीन एमालेको चाहिँ 57 दिनसम्मको आन्दोलन पनि हेऱ्यौँ, संसदमा नमान्ने भनेर भनेको।
हजुर
त्यो माने यो के अरे यो टुँडी खेलको सारा बेरा भत्किए।
हजुर
अलिकति तोडफोड नभएकासम्म, अलिकति विध्वंसक नभएसम्म सरकारले पनि सुन्दो रहेनछ। म तपाईँहरूलाई भनेको गिरिजा प्रसाद कोइराला रत्नपार्कमा चाहिँ तपाईँको अनसनमा बस्नुभयो, पुलिसले हान्यो टाउकोमा, त्यो फुलेको टाउकोमा, तपाईँहरूले हेर्नुभयो हेर्नु भएन। अनि जब उहाँ अस्पताल भर्ना हुनुभयो, चोट लाग्यो, अनि त्यो बेलाको सरकार भनौँ न, त्यो बेलाको जो सरकार थियो त्यसले चाहिँ थाहा पायो यहाँ आन्दोलन भइरहेछ भनेर। हामी कहाँको यो चाहिँ नि यो प्रजातान्त्रिक मुलुकको अथवा चाहिँ यो थर्ड वर्ल्ड कन्ट्री भन्छ क्या यसलाई, अविकसित मुलुकहरूमा चाहिँ तपाईँको जबसम्म चाहिँ जनता चाहिँ तपाईँको बहुसङ्ख्या चाहिँ व्यक्ति चाहिँ तपाईँको चाहिँ विरोधमा आउँदैन तबसम्म सरकारले चाहिँ कानमा तेल हालेर बस्दो रहेछ। तपाईँलाई यहाँ मात्रै होइन, श्रीलङ्कामा हेर्नुहोस्, श्रीलङ्कामा हेर्नुहोस् न।
हजुर,
अब अगाडि के कुरा गर्नु, तपाईँहरूले त सुनिरहनु होला न्युज होइन। तर विकसित मुलुकहरूमा के हुन्छ भने विरोध भयो, के किन के भयो भनेर उसले त्यसको समाधानको चाहिँ प्रयास गर्छ। हामी कहाँ अथवा यो हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ यो त तपाईँले देख्नुभएको छ, पाकिस्तानमा इमरान खानलाई चाहिँ हटाउनलाई कति लफडा भयो होइन। अब हामी केही अब भनौँ न, अब चाहिँ तपाईँको के होइन ल केपी ओलीलाई हटाउनलाई तपाईँको सारा चाहिँ तपाईँको लागे कति चाहिँ तपाईँको नोक्सान भयो होला, कति तोडफोड भयो होला।
लबिङ चाहिन्छ, कुनै काम गर्न लबिङ चाहिन्छ भनौँ न।
त यो चाहिँ के छ भने यस्तो रहेछ। त यो चाहिँ अहिले तपाईँहरूले उठाएको यो धामी झाँक्रीको जुन कुरा हो, यसले समाजलाई चाहिँ तपाईँको विकृति विसङ्गतितिर लगेको छ, समाजका नागरिकहरूको चाहिँ सम्पत्ति चाहिँ तपाईँको उनीहरूले ठगी गरिरहेको छ। अब यसमा चाहिँ राज्य पक्षलाई थाहा होला नहोला पनि, तर तपाईँहरूले चाहिँ यसरी चाहिँ मिडिया मार्फत चाहिँ संप्रेषण गर्नुभयो भने यो आजै नियन्त्रण हुन्छ भन्ने छैन, तर तपाईँहरू यसरी लागिराख्नुभयो भने एक दिन न एक दिन चाहिँ यो नियन्त्रण हुन्छ, अपराधीले सजाय पाउँछ भन्ने मलाई विश्वास छ।
हस्, महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।